धन्यवाद प्रभु हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट उनका पुत्र, धन्यवाद, धन्यवाद। मेरो प्रिय मित्रहरू, शरीरलाई स्वास्थ्य राख्नुको लागि हामीले समय मिलाएर केही एक्सर्साइजहरू, रनिङहरू पनि गर्नुपर्छ। त्यही क्रममा अहिले म बाहिर रनिङ गर्न आएको थिएँ अनि मेरो आजको मेन सेसन रनिङ हो, सकिएको छ। अनि यो चौर भएर घर फर्कँदै गरेको। सो मेरो रनिङ सकिएको छ। अनि धेरै धेरै दिनसम्म एक्सर्साइजहरू गरेन भनेदेखि हामीले यो शरीरको अङ्ग प्रत्यङ्गहरू, अर्ग्यान्सहरू चाहिँ अलिक सेटअप हुन सुरु गर्छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कुरालाई चाहिँ हामीले रिफ्रेस गर्न जरुरी छ। त्यही कारणले आजको रिफ्रेसमेन्ट, मेरो शारीरिक रिफ्रेसमेन्ट सकिएको छ। तपाईँहरू पनि जहाँसुकै हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अनि विशेष गरेर अलिक वृद्ध अवस्था हुँदै गएपछि झनै हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि मैले पाएको एक्सपिरियन्स चाहिँ हाम्रो धेरै हार्ड एक्सर्साइज नै गर्नुपर्छ भन्ने त छैन। सक्नुहुन्छ भनेदेखि अब बडी बिल्डिङको कामहरू गर्नुहुन्छ भने, मसल्स बिल्डिङको कामहरू गर्नुहुन्छ, त्यो अर्कै कुरा हो। तर साधारण मानिसलाई आफैले आफैलाई स्वास्थ्य राख्नुको लागि चाहिँ साधारण वकिङदेखि लिएर तपाईँको कति एज छ त्यो अनुसार रेगुलारिटी चाहिँ एकदमै जरुरी छ। रेगुलारिटी भन्नाले थोरै भए पनि हप्तामा दुई चारचोटिसम्म तपाईँले एक्सर्साइज एटेम्प गर्नुभयो भनेदेखि अनि तपाईँको लागि एकदमै फाइदा छ। त्यही कारणले हाम्रो आत्मिकी एक्सर्साइज मात्र होइन, हाम्रो शारीरिक एक्सर्साइज पनि स्वास्थ्य रहनको लागि चाहिन्छ। हामीले आत्मिकी र शारीरिक एक्सर्साइजहरू समयमा गरिरहन्छौँ, लगातार गरिरहन्छौँ भनेदेखि हाम्रो आत्मिकी र शारीरिक स्वास्थ्य तन्दुरुस्त रहन्छ। हुन्छ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू पनि त्यही गर्नुहोस्। यही सल्लाह र सुझाव तपाईँसँग सेयर गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। परमेश्वरले सबैलाई आशिष अनुग्रह दिनुभएको होस्। जय मसीह।